जान्ने कुरा, बिब्लिकल ट्रुथलाई हामीले जान्नुपर्छ। बाइबलले यसरी भन्छ, यदि तिमीहरू मेरो वचनमा रह्यौ भने र मेरो वचन तिमीहरूमा रह्यो भने तिमीहरूले के जान्नेछौ अरे? सत्यलाई जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। अनि अर्को खण्डमा तपाईँले हेर्नुभयो भने मेरो प्रजा चाहिँ ज्ञानको कमीले के हुन्छ अरे? नष्ट हुन्छ। एउटा कुरा विश्वासी भएर हामीले जान्नुपर्ने हुन्छ, एकदमै महत्त्वपूर्ण जान्नुपर्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। त्यो सबैभन्दा पहिलो जान्नुपर्ने चाहिँ कुरा के हो भने नि, उहाँलाई प्रेम गर्नेहरू, एकजना मात्रै प्रेम गर्ने मात्रै होइन, प्रेम गर्नेहरू र उहाँको अभिप्राय, उहाँको इच्छा अनुसार बोलाइएकाहरूको निम्ति के भन्दैछ भन्दै गर्दाखेरि चाहिँ हरेक कुरामा परमेश्वरले के गर्नुहुन्छ अरे? भलाइ गर्नुहुन्छ। उदाहरणको लागि जब परमेश्वरले हामीलाई बोलाउनुहुन्छ, हामीले जान्नुपर्ने कुरा चाहिँ के हो भने, हाम्रो आफ्नै जीवनमा जान्नुपर्ने कुरा चाहिँ पहिलो नम्बरमा हामीले परमेश्वरलाई प्रेम गर्छौँ कि गर्दैनौँ, होइन? पहिलो कुरा त्यो कन्फर्म हुनुपर्छ। परमेश्वरले हामीलाई बोलाउनु भएको र नै हामी यहाँ छौँ, त्यो त हामीलाई थाहा छ। आमेन भन्नुहोस् त। तपाईँ हामी सबैलाई थाहा छ कि जुन दिन हामीले ख्रीष्ट येशूलाई ग्रहण गऱ्यौँ, जुन दिनदेखि हामीले प्रभु येशू ख्रीष्ट भएकोमा आयौँ, त्यो दिनदेखि उसो हामीले थाहा पायौँ कि हामीलाई प्रभुले बोलाउनु भएको हो। नत्र भनेदेखि यत्रो भिडमा होइन, हामीभन्दा असल, हामीभन्दा खराब विभिन्न किसिमको मान्छेहरू समाजमा छन्। यो समाजमा हामी सबैभन्दा राम्रो भएको कारणले गर्दा हामी प्रभुमा आएको होइन। हामी समाजमा सबैभन्दा खत्तम भएकोले गर्दा पनि प्रभुमा आएको होइन। हाम्रो आफ्नो ठाउँ होला, हाम्रो आफ्नो स्ट्रेन्थ छ, हाम्रो आफ्नो राम्रोपन पनि होला, हाम्रो आफ्नो कमजोरीहरू पनि होला। तर परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको खास सबैभन्दा पहिलो कारण चाहिँ के हो भन्दै गर्दाखेरि परमेश्वरले आफ्नो अभिप्राय अनुसार, आफ्नो इच्छा अनुसार उहाँले हामीलाई बोलाउनु भएको छ। आमेन। सबैभन्दा पहिलो कुरा जान्नुपर्ने, उहाँको आफ्नै इच्छाद्वारा हामीलाई उहाँले बोलाउनु भएको। हामी चाहिँ राम्ररी सुन्नुहोस् है, हामी चाहिँ मान्छेलाई यसो हेरेर अगाडि हामीले सुरुमा प्रेम गर्दै गर्दाखेरि हामीले राम्रो लागेर हामी प्रेम गरेका हुन्छौँ। कसैलाई हामीले मन पराउँदै गर्दाखेरि राम्रो लागेर मन पराएर विभिन्न तरिकाले हामीले प्रेम गरेका हुन्छौँ, त्यसलाई सराहना गरेका हुन्छौँ, त्यो मान्छेलाई पछ्याएको हुन्छौँ होला, त्यो मान्छेलाई प्रेम गरेका हुन्छौँ, त्यो मान्छेसँग हिँडेका हुन्छौँ, त्यो मान्छेसँग सम्बन्ध बनाएको हुन्छौँ राम्रो देखेर। तर एउटा बिन्दुमा पुगेर यदि त्यो मान्छेलाई खराब हामीले लाग्यो भने, आफ्नो हामीले खराब भनेर कन्क्लुजनमा निकाल्यौँ भनेदेखि हामीले त्यो मान्छेसँग हिँड्नु छोड्छौँ, त्यो मान्छेसँग सम्बन्धहरू हाम्रो बिग्रिन्छ। मान्छे जातिमा चाहिँ त्यस्तो हुन्छ। तर परमेश्वरले चाहिँ नि हाम्रो अन्त्यलाई चाहिँ सुरुमै जानेको हुन्छ। परमेश्वरले यो बिन्दुमा पुगेर यसले बेहोरा देखाउँछ, यो बिन्दुमा पुगेर यसले होइन मलाई नै समस्यामा पार्छ, यो बिन्दुमा पुगेर यसले मेरो नाम बिगार्छ, यो बिन्दुमा पुगेर यसले मन दुखाउँछ, सबै कुरा थाहा भए भए पनि परमेश्वरले तपाईँहरू मलाई बोलाउनु भएको छ। आमेन। त्यसै कारणले गर्दा उहाँको प्रेम चाहिँ सबैभन्दा महान भएको कारण चाहिँ के हो भने हामीलाई नि, यो पनि परमेश्वरसँगको कुरामा पनि नि प्रभुले सबै कुरा हामीले प्रार्थना गरेको दिइन्जेल, हाम्रो यात्रामा सफलता दिइन्जेल, हामीले भनेको पुगिन्जेल परमेश्वर वा हो है, आमामामा हाम्रो परमेश्वर जस्तो कोही छैन। तर यदि परमेश्वरले हामीले भनेको जस्तो कुरा दिएन भनेदेखि अब त्यही परमेश्वरलाई हामीले विभिन्न तरिकाले हामी थुक्न सक्छौँ। अयुबको श्रीमतीले अयुबलाई के भन्यो भन्दै गर्दाखेरि चाहिँ अब पनि परमेश्वरलाई पछ्याइरहने, उहाँलाई सरापेर मर्नुहोस् होइन, अन्तिममा बाँच्नुहोस् पनि होइन, बुढा पनि बाँचोस् भन्ने पनि छैन होला, यति साह्रो रिस उठ्यो, म बाँच्नुभन्दा त मर्नै निको, तर पनि मर्ने बेलामा पनि परमेश्वरलाई धन्यवाद दिएर होइन, मर्ने बेलामा परमेश्वरलाई सरापेर मरिदिनुहोस् बरु। मान्छे हामी चाहिँ त्यस्तो हो। अन्त अयुबलाई परमेश्वरले भन्नुभयो, अब परमेश्वरबाट सुख चाहिँ चाखेर अब दुःख चाहिँ नचाख्ने, परमेश्वरले दिनुभयो, परमेश्वरले लानुभयो होइन। अयुबको जीवनलाई हामीले हेऱ्यौँ भने त्यो देख्छौँ। तर मान्छेको जीवनलाई हेऱ्यो भने चाहिँ सबै कुरा तपाईँले प्रार्थना गरेको टक्रक्कै मिलोस् हो कि, तपाईँको जीवनमा सुख होस् हो कि, फुलै फुलको बाटो होस्, आमामा परमेश्वर हो कि हामी गवाइदिन्छौँ प्रभु यस्तो थियो, यस्तो दुःख थियो, उस्तो थियो, प्रभुमा आउनुभन्दा यो थियो है, घरमा झगडा थियो, घरमा बाउले मातेर हैरान काट्थ्यो होइन, धेरैजनाको, म आफै पनि यस्तो थिएँ, नालीमा सुत्थेँ, यो थिएँ, वो थिएँ, सबै कुरा परमेश्वरले राम्रो गर्नुभयो, मजा छ। तर अनिकालबाट भएर जानु परोस्, खेदो भएर जानु परोस्, बिमार भएर जानु परोस्, अनि त्यहाँदेखि होइन परमेश्वर पनि छ। मान्छे भनेको चाहिँ त्यस्तो हो। त्यही कारणले गर्दाखेरि बाइबलले भन्यो, नाक एकपल्ट यसो एकजना प्रभुको दासले क्या नाक यसो बाइबल पढ्दाखेरि श्रापित होस् त्यो मानिस जसले नाकको प्वालमा सास हुने मान्छेसँग भरोसा गर्छ भनेर लेखेछ अरे। यसो हेरेको त त्यो भनेर पढेछ, अनि एकछिन पढ्दा पढ्दै श्रीमती आयो अरे क्या, यसो हेरेको त श्रीमतीको पनि नाक छ अरे, उसको पनि नाकको प्वालमा छ भने यसो तिमीलाई पनि भरोसा गर्दिनँ म भन्यो अरे। एकछिनमा हेरेको त ऐना अगाडि पुगेछ अरे ऊ आफै, होइन? ऐना अगाडि पुगेको त उसको पनि नाक रहेछ अरे, तँलाई पनि भरोसा गर्दिनँ भनेर त्यहाँदेखि चाहिँ क्या। भन्नुको मतलब चाहिँ नि, हामी आफैमा पनि भर छैन, हामी दोस्रो व्यक्तिमा पनि भर पर्न सक्दैनौँ, तर परमेश्वरको अभिप्रायमा चाहिँ हामी भर पर्न सक्छौँ। ओके, परमेश्वरको इच्छामा चाहिँ हामी भर पर्न सक्छौँ। उहाँले आफ्नो इच्छामा तपाईँ र मलाई बोलाउनु भएको। पास्टरको इच्छाले पनि तपाईँ आएको होइन, यहाँ एल्डरको इच्छाले पनि तपाईँ आएको होइन, कुनै इभेन्जलिस्टको इच्छाले पनि तपाईँ परमेश्वरको राज्यमा हुनुहुन्न। तर परमेश्वरले तपाईँलाई इच्छा गर्नुभएको कारणले गर्दाखेरि तपाईँको समझशक्ति परमेश्वरले खोलिदिनु भयो र तपाईँले येशूलाई विश्वास गर्नुभयो। सबैभन्दा पहिलो कुरा तपाईँले यो कुरा कन्फर्म गर्नुहोस्। आमेन भन्नुहोस् त। तपाईँको बोलावट चाहिँ मान्छेबाट होइन, तपाईँलाई चाहिँ मान्छेले त बोलाएको होइन, परमेश्वरले नै तपाईँ र मलाई चुन्नु भएको छ। एउटा कुरा तपाईँले याद गर्नुहोस् यो कुरा। अनि अर्को कुरा चाहिँ के हो भने हरेक कुराबाट भलाइ उत्पन्न हुने भने चाहिँ त्यो कुरा कन्फर्म हुनु पर्यो। अर्को कुरा चाहिँ हामी परमेश्वरको प्रेममा डुब्नुपर्छ भन्ने कुरामा कन्फर्म हुनु पर्यो। परमेश्वरलाई यदि प्रेम गऱ्यौँ भने के हुन्छ भन्दाखेरि नि, हाम्रो जीवनमा सधैँभरि परमेश्वरलाई प्रेम गर्नेहरूको जीवनमा असलै घटना मात्रै घटिरहन्छ भनेको होइन। विभिन्न समयमा अप्रिय घटना पनि घट्न सक्छ हाम्रो जीवन। परमेश्वरलाई पनि यसो हेर्ने बित्तिकै हाम्रो चाहिँ के छ भने कसैको जीवनमा अलिकति त्यस्तै उस्तै घट्यो भने अझ रिस उठेको मान्छेकोमा घटोस् कि परमेश्वरले त्यसलाई दण्ड दिनुभयो भन्ने लाग्छ क्या हामीलाई चाहिँ। हो कि परमेश्वरमा खुब यसो यसो गर्थ्यो नि, भेट्यो यसले, अनि आफूलाई परेको बेलामा चाहिँ के भन्ने त्यतिखेर चाहिँ सताउट्नु पर्यो होइन। अस्ति सामुएल तल उमा गएछ, वृन्दावनमा गएछ सेवामा जानु भनेको। इन्डियाबाट आमाको फोन आएपछि सेवाकाईमा निस्केको सतावट आइगयो। उसको आमाको फोन त सतावट पो हुनु अरे उसलाई, किन काहीँ यताउता गयो भने यसो है भाइ उसो है भाइ भनिहाल्छ क्या, कहाँ गयो कसो गयो अघि थाहा, सेवाकाईमा निस्केको सतावटमा परियो भनेर क्या त्यहाँनिर नि त्यो भनेर हल्ला हुँदै थियो। सेवाकाईमा निस्किने बित्तिकै सतावटमा परिगयो अरे, फोन आउँदाखेरि सतावटमा। भन्नुको मतलब चाहिँ नि आफूलाई पर्दा चाहिँ यो प्रभुमा राम्रो भएकोले सतावट, अर्कालाई पर्दा चाहिँ प्रभुको दण्ड सोच्ने बानी हुन्छ क्या हाम्रो। तर हामीले जान्नुपर्ने कुरा चाहिँ के हो भने नि, यदि हामीले परमेश्वरलाई प्रेम गर्ने मान्छेहरूमा कमजोरी हुँदैन भन्ने होइन, परमेश्वरलाई प्रेम गर्ने मान्छेमा पनि कमजोरी हुन्छ। हामीले बाइबलको इतिहासमा तपाईँले हेर्नुभयो भने अब्राहमको जीवनलाई तपाईँले हेर्नुहोस् त, अब्राहमको जीवन आमा विश्वासको पिता त हो, अब्राहम दामी विश्वासको पिता हो है, हामी कसैले उहाँलाई के भन्छ विश्वासको पिता होइन भन्नुहोस्, बाइबलले भनेको हो। तर बाइबललाई नै भनेको नि त, श्रीमती जिम्मा लगाएर दाजु भनिदियो है भने क्या, आफ्नो ज्यान जोगाउनुको लागि श्रीमती नै अर्कोलाई जिम्मा दिने पनि त हो नि त हो, श्रीमती अर्कोलाई जिम्मा दिएर ढाँटेको पनि त हो नि त उसले। तर पनि उसले परमेश्वरलाई प्रेम गरेको कारणले गर्दाखेरि उसको श्रीमती चाहिँ परमेश्वरले जोगाइदिनु भयो। आमेन। उसले परमेश्वरलाई प्रेम गरेको थियो, उसको जीवनमा एकदमै अप्ठ्यारो कुरा आइगएको थियो है। अब्राहमको जीवनमा अप्ठ्यारो कुरा त आइ नै गएको थियो, किनभने प्रतिज्ञा भएको थियो अब्राहमको जीवनमा, साराबाट नै म तँलाई सन्तान दिन्छु, तेरो आफ्नो होइन पत्नीबाट म तँलाई सन्तान दिन्छु भनेको। त्यही चाहिँ बुझाएर हिँडेपछि त के हो भन्दाखेरि उसको भिजनै सकिएको नि त। अब्राहमको भिजन त ठुलो कुरा थिएन नि त। अहिले पो हामीलाई ठुलो यो गर्ने त्यो गर्ने भिजन त, अब्राहमको भिजन के थियो परमेश्वरले दिनुभएको भन्नुहोस् त? उसको जम्मा जम्मी परमेश्वरले दिएको टास्क चाहिँ सन्तान जन्माउनु मात्रै थियो, बायोलोजिकल ग्रोथ, खालि सन्तान, साराबाट सन्तान जन्माउनु नै उसको भिजन थियो परमेश्वरले दिनुभएको। अनि जुन देशमा जा भनेको लाटापाराले हिँड्नु मात्रै थियो उसको भिजन, ठुलो भिजन थिएन उसको। तर पनि त्यो हेर्दै गर्दाखेरि देखेको सन्तान जन्माउने सानो भिजन पनि परमेश्वरको लागि चाहिँ त्यो ठुलो थियो। आमेन। म तपाईँलाई के उत्साह दिन चाहन्छु भने तपाईँको जीवनमा ठुलो काम त परमेश्वरले गराउनु भयो भएन भने पनि केही छैन। यो तपाईँले एउटा ईश्वरीय सन्तानै मात्रै जन्माइराखिदिनु भयो भने पनि परमेश्वरको लागि चाहिँ इनफ हुने रहेछ नि त। आमेन भन्नुहोस् त। तपाईँले जन्माएको सन्तानलाई तपाईँले राम्रो परवरिस दिनुभयो र प्रभुको भयमा प्रभुको प्रेममा बढाइदिनु भयो भने पनि तपाईँको भिजन त्यहाँनिर सकिनु सक्छ, तर त्यो सन्तानले चाहिँ महान काम गर्नु सक्छ। आमेन भन्नुहोस् त। त्यो सन्तानले चाहिँ तपाईँको जीवनमा यो ठाउँमा यो देशमा ठुलो काम गर्नु सक्छ। यसो लाग्छ मैले जीवनमा केही पनि गर्नु सकिनँ ला भन्ने लाग्छ, तर तपाईँ र मैले जन्माएको सन्तानले चाहिँ एउटा महान काम गरिदियो भने हाम्रो भिजन त्यतिखेर सकिनु सक्छ। सानोभन्दा सानो काम हुनसक्छ, तर यो अब्राहमको जीवन परमेश्वरले बोलाउनु भएको हो अब्राहमलाई, अनि परमेश्वरलाई उसले प्रेम गर्थ्यो भन्ने कुरा कसरी थाहा हुन्छ भन्दाखेरि परमेश्वरको आवाज आउनु बित्तिकै लखर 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 सबै देश छोडेर, आफन्त छोडेर, कुटुम्ब छोडेर हिँड्यो होइन। हामीलाई अहिले छोड, यहाँ सबै कुरा भएको छोडेर हिँड त भन्यो भने चाहिँ के हुन्छ होला होइन? ला यो छ त्यो छ होइन, उस्तो छ त्यस्तो छ, धेरै साह्रो छ नि त। 75 वर्षको उमेरमा तपाईँले हेर्नुभयो भने होइन, उत्पत्ति 12 अध्यायको 1-3 हेर्नुभयो भने अब्राहमले त गाडागुडुङ भएको नभएको सबै छोडेर उसको बाउ र भतिस चाहिँ किन बोक्नु पर्यो भने उसको दाजु पहिला बितेको थियो, त्यसले गर्दा उसलाई च्याप्नु पर्यो। उसको बाउ वृद्ध थियो, उसैको सहारा थियो, अनि बाउ र भतिस बोकेर हिँड्यो, श्रीमतीहरू बोकेर हिँड्यो। परमेश्वरलाई प्रेम गर्ने व्यक्ति थियो, परमेश्वरको अगाडि हिँडिराख्ने व्यक्ति थियो। कहाँ जानुपर्ने, के हो, कसो हो, प्रश्न बिना नै हिँडेको छ, हिँडेको छ। परमेश्वरले आशिष दिँदै जानुभयो, ऊ हिँड्दै गयो, परमेश्वरले आशिष दिँदै जानुभयो। अचम्मको कुरा चाहिँ के थियो भन्दै गर्दाखेरि उसको हिँडाइ पनि परमेश्वरले आशिषमा परिवर्तन गरिदिनु भयो। आमेन। हरेक व्यक्तिहरू राम्रो सुन्नुहोस् है, जब यात्रा सुरु हुन्छ, तपाईँ हिँड्नु सुरु गर्नुभयो नि, यात्रा एक ठाउँबाट अर्को ठाउँ यात्रा सुरु गर्दै गर्दा नि मान्छे कोही पनि धनी हुँदैन, भएको पैसा घट्दै जाने हो। तर अब्राहम चाहिँ जति बेसी यात्रा गर्दै गयो त्यति बेसी धनी हुँदै गयो। इभन यदि हामी परमेश्वरलाई प्रेम गर्ने व्यक्तिहरू छौँ भने नि तपाईँको खर्च हुने ठाउँ नै तपाईँको आम्दानीमा परमेश्वरले परिवर्तन गरिदिन सक्नुहुन्छ। अरू सकिँदै गर्दा तपाईँ चाहिँ भरिनु सक्ने ठाउँमा पनि परमेश्वरले लानु सक्नुहुन्छ। हामीले राम्रो सुन्नुहोस् है, म तपाईँलाई उत्साह दिन चाहन्छु। किन भन्दैछु भन्दाखेरि नि क्रिस्चियनहरूले लेबर गर्नुपर्छ, तर लेबरमाथि विश्वास गर्नु हुँदैन। हामी परिश्रम गर्नुपर्छ। क्रिस्चियनहरू अल्छे हुनुहुन्छ भनेको होइन, आफ्नो आफ्नो फिल्डमा हामीले परिश्रम गर्नुपर्छ होइन। डक्टरले घाँस काट्ने एक्सपेक्ट गर्नु हुँदैन, तर उसको डक्टरीमा उसले मेहनत गर्नुपर्छ। डक्टरले घाँस काट्ने भन्दैमा डक्टर अल्छे होइन, तर उसले राम्रोसँग ट्रिटमेन्ट गरेन भने चाहिँ अल्छे हो होइन। एकजना मान्छे सबै कुरा हुनु सक्दैन होइन। क्रिकेटरले क्रिकेट खेल्छ, फुटबलरले फुटबल खेल्छ, उनीहरूले आफ्नो होइन आफ्नो खेलमा उनीहरूले परिश्रम गरिराखेको छ होइन। हाम्रो आफ्नो आफ्नो ठाउँमा हामीले के गरिराख्नु भएको छ, तर पनि के हो भन्दै गर्दाखेरि त्यस्तै परिश्रम गर्ने होइन, मेसी जस्तै परिश्रम गर्ने, रोनाल्डो जस्तै परिश्रम गर्ने अरू पनि होला, तर उनीहरूले जस्तो सफलता अरूले हासिल गर्नु सकेन। त्यही कारणले गर्दाखेरि लेबरले मात्रै होइन, फेभर पनि हाम्रो जीवनमा चाहिन्छ। आमेन। लेबर मात्रै होइन हाम्रो जीवनमा। अब्राहम चाहिँ धनी भएको चाहिँ नि लेबरले मात्रै होइन, परमेश्वरको फेभरले पनि हो। यसको लागि चाहिँ अब्राहमले के गरे भन्दाखेरि परमेश्वरको आज्ञा माने, परमेश्वरको आवाजलाई सुने। आमेन भन्नुहोस् त, परमेश्वरको आवाजलाई सुने। अनि अब्राहमको जीवनमा सधैँभरि असल कुरा घटेन क्या। घरि के हुन्छ होइन, घरि के हुन्छ, घरि चाहिँ कहाँनिर गएको आफन्तहरू सबै गाडाङ गुडुङ उसको आफन्तहरू उसले लगिदिन्छ। एक्लै 200-300 जना मान्छेले 4वटा राष्ट्रसँग लडाइँ खेल्नुपर्छ। त्यस्तो बेलामा पनि परमेश्वरले चाहिँ के दिनुभयो? अब्राहमको जीवनमा विजय दिनुभयो। आमेन भन्नु त। अनि सबै कुरा त प्राप्त गर्यो अब्राहमले। उसलाई प्रभुले प्रतिज्ञा गरेको सन्तानको प्रतिज्ञा भयो, 25 वर्ष भइसक्यो हिँडेको, त्यो चाहिँ पाउँदैन। तर पनि अन्तिममा गएर परमेश्वरको प्रेममा ऊ लागिरहेको कारणले गर्दाखेरि अब्राहमले त्यो पनि प्राप्त गरे। आमेन भन्नु त। सबै कुरा मिलेर अन्तिममा नि त्यो ढिलो गरेर परमेश्वरले दिनुभएको पनि के भयो? आशिषमै परिणत गरिदिनु परमेश्वरले, भलाइमै परिणत गरिदिनु परमेश्वरले। त्यही पनि अब फेरि बुढेसकालमा बल्ल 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 एउटा छोरा पाएको, बलिदान गर भन्छ परमेश्वरले। मोरियाको पर्वतमा बलिदान गर्नु गए। कस्तो दुःख कष्ट चोटहरू भएर गयो होला होइन, तर त्यसैलाई पनि परमेश्वरले के गरिदिनु भयो? आशिषमै परिणत गरिदिनु भयो। किनभने उसले आफ्नो छोरा गुमाउनु परेन, तर छोरामा परमेश्वरको आशिष फेरि पनि परे। आमेन भन्नु त। सबै कुरा मिलेर परमेश्वरले हाम्रो जीवनमा भलाइ उत्पन्न गर्नुहुन्छ। इसहाकको जीवनमा त्यस्तै हो होइन। इसहाकलाई परमेश्वरले बोलाउनु भयो, विभिन्न कुराहरू भए, उसले पनि त्यसै गर्नु पर्यो, बाउले जसै ढाँट्नु पर्यो, बहिनी हो भन्नु पर्यो श्रीमतीलाई। त्यो ऊबाट भएर गए। उसको पनि कतिवटा उसले खुनेको इनारहरू पनि दुष्टले पलिस्तीहरूले पुरिदिए भनेको छ। तर पनि इसहाकको जीवनमा पनि परमेश्वरले के गर्नुभयो? भलाइ नै उत्पन्न गर्नुभयो। आमेन भन्नुहोस् न, हालेलुया। सुन्नुहोस् है, इसहाकको जीवन तपाईँले हेर्नु, याकोबको जीवनलाई हेर्नु, तपाईँले अब याकोबको जीवनलाई हेर्नु न। आशिष बरु आशिष पाउनुभन्दा अगाडि ढुक्कै थियो याकोबलाई, पालमा बसेर नि, अब धनी बाउको छोरा होइन, ऊ त धनी बाउको छोरा नि, याकुब त धनी बाउको छोरा नि। अब्राहमको सबै सम्पत्ति इसहाकको, अनि इसहाक सबै धन छ। उसले पनि अनिकालमा छरे भनेको छ, अनिकालको बेला उसको जीवनमा अनिकाल आयो, तर अनिकालमा छर्दा उसले 100 गुणा कटनी गरे। आमेन भन्नुहोस् त। हाम्रो जीवनमा पनि अनिकाल लाग्न सक्छ, जीवनमा विभिन्न तरिकाले अनिकाल लाग्न सक्छ। त्यो अनिकालको बेलामा तपाईँले छर्नुभयो भने तपाईँले पनि 100 गुणा कटनी गर्नु सक्नुहुन्छ। तर एउटा कुरा हामीले याद गर्नु पर्यो के हो भन्दै गर्दाखेरि नि, अब यहाँनिर त दुईवटा छोरा छ, एउटा चाहिँ सिकारी छ, आमामा एकदम परिश्रमी खालको नि, गाउँ जङ्गल जङ्गल जाने, सिकार गरेर ल्याउने, त्यो सिकारको मासु खाएको कारणले गर्दाखेरि बाउ खुसी होइन। एउटा छ पालमै बसिरहने शान्त स्वभावको के याकुब चाहिँ फेरि अल्छे देखेर बाउ रिसले हैरान छ अब यहाँ। त्यसले गर्दा के हुन्छ भन्दाखेरि ल जा, अन्तिममा गएर के गरे, यसलाई म डुप्लिङ, अहिले मलाई तैँले डुप्लिङ गरिस्, तँलाई म आशिष दिने भनेर डुप्लिङ गर्छु भनेर सोच्यो बाउले।
होइन, के डुप्लिङ भन्दाखेरि जा गएर मारेर ले, शिकारले तेरो खाएपछि म तँलाई आशिष दिउँला, होइन, खाएपछि। किनभने जब मान्छेहरू होइन हर्षित हुन्छ, म तपाईँलाई आग्रह गर्न चाहन्छु, जसको आमा बाउ छ होइन, अहिले नै खुवाएर आशीर्वाद लिइहाल्नुहोस्, राम्रो राम्रो मिठो मिठो, होइन, आफै मात्रै खाएर सराप नबटुल्नु होला। अनि मिठो खाएर चाहिँ अब बाउले पनि डुप्लिङ गरेको, छोरा पनि अब म यसलाई लाखेस् भनेर त अल्छेलाई भनेर गयो मार्नु। कारणले पहिला मैले भन्थेँ क्या यहाँनिर नि, तर एउटा रेलाई भयो यहाँ, एकदमै यसो यसो भएन, यो त साह्रै अल्छे भयो, कोनीको भनिरहनु भयो। अनि उहाँलाई मैले सान्त्वना दिएको क्या, चिन्ता नगर्नुहोस् मामा, यो आरा पनि अल्छेले बनाएको हो। किन भन्दाखेरि बन्चरोले काट्नु हैरान भएर गलेर कसरी हुन्छ, सजिलो तरिकाले काट्ने आइडिया बनाएर चाहिँ यो आरा चाहिँ अल्छेले बनाएको है मामा। त्यसले गर्दा अल्छेले पनि जिउने आधार चाहिँ यो भक्कु काम गर्नेले भन्दा छिटो निकाल्छ। अब यो पनि त्यस्तै भयो, उसले छिटो आइडिया आमाले दियो क्या आइडिया, यस्तो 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 भने यस्तो यस्तो गर्छ। अब आमाले चाहिँ फेरि सङ्गतिको कारणले गर्दा बसिरहने फेलोसिपको कारणले गर्दाखेरि आमाले, बाउले चाहिँ टेस्टको कारणले गर्दा जेठा छोरा मन पराए, आमाले चाहिँ सङ्गतिको फेलोसिपको कारणले गर्दा कान्छा छोरा मन पराए। किनभने आमाहरूलाई चाहिँ अब सङ्गति नजिक होइन बसिराख्नेलाई मन पराउने हो। अनि आमाले फेरि डुप्लिङ खेल्यो, फेरि बाउको डुप्लिङमा थियो आमाले। त्यो कारणले गर्दाखेरि नि आमा जसको हात पर दाहिनो छ नि त्यसले खतम पार्छ है, होइन। आमाले चेप्यो भने सक्यो नि, बाउले चेपेर केही नहुँदो रहेछ। एक त अगाडि जेठा अधिकार लगिहालेको उसले होइन, ज्येष्ठ अधिकार लगेको, अर्को नम्बर आमाले डुप्लिङ गर्यो, ए तेरो दाजु गएर जङ्गलमा मारेर ल्याइन्जेलमा त गोठकै लडा होइन, बाउले मन पराउने मन पराउने तँलाई म दिन्छु भनिवरी लगेर अघि खुवाइवरी, त्यसको विषयमा डिटेल नगरौँ, पहिला मैले वचन बोलेको छु विषयमा होइन, अघि खाइवरी भएको नभएको आशिष दिइहाल्यो होइन। त्यही भएकोले गर्दाखेरि नि यो के भन्नु, मान्छे चेप्ने काम राम्रो होइन। मान्छे बेसी चेप्यो भने एउटालाई दिनु भनेको आशिष अर्कोलाई जाँदो रहेछ भन्ने कुरा देखिन्छ क्या यहाँनिर। अनि बोलाइवरी आशिष लगिएको, ऊ आउँदा छैन, मासु पनि लियो सबै थियो छैन, आशिष त लगिहाल्यो सबै। अब आशिष त पायो केटाले, हिजोको दिनसम्म मजा थियो पालमै बसेर खानु पाइराखेको, आशिष पाएको भोलिपल्ट लौरो मात्रै बोकेर भागाइ भयो। सुन्नुहोस् है, त्यहाँदेखि दुःख सुरु भयो। आशिष पाएर आजको दिन उसको आशिष सबै कुरा सुरु भएन, भोलिपल्टदेखि त दुःख सुरु भयो। अनि म तपाईँलाई भन्न चाहन्छु, साँचो आशिष पाउनेहरूले आशिष पाएको भोलिपल्टदेखि दुःख पाउनु सुरु गर्छ। आमेन, हालेलुया। त्यसले गर्दा तपाईँको जीवनमा कष्ट आयो भनेदेखि नि परमेश्वर छैन रहेछ, ए मलाई मात्रै किन नभन्नुहोस्, तपाईँ साँचो आशिषको भागदार हुनुहुन्छ। आमेन। जतिखेर उसको जीवनमा आशिष आएको थिएन, उसलाई कष्टै थिएन। दर्शन देख्नुभन्दा अगाडि योसेफलाई पनि केही थिएन, ट्याक ट्याक केही पनि थिएन। निचुम्मा बाउको सबैभन्दा प्यारो भयो, लामो बौला लुगा लाएर हिँडिरहन्थ्यो। तर जुन दिन उसले दर्शन देख्यो त्यहाँदेखि उसको समस्या सुरु भएको। त्यो कारणले गर्दाखेरि बाइबलले भन्छ, वचनको कारणले गर्दा सतावट आउँछ मान्छेको जीवनमा। म तपाईँलाई उत्साह दिन चाहन्छु, हरेक कष्टहरूलाई परमेश्वरले चाहिँ भलाइमा उत्पन्न गर्नु सक्नुहुन्छ, परिवर्तन गर्नु सक्नुहुन्छ। तर एउटा कुरा हामीले त्याग्नु भँदैन, हामी भित्र भएको परमेश्वरप्रतिको प्रेमलाई हामीले घटाउनु हुँदैन। आमेन भन्नुहोस् त। विभिन्न कुराहरू हुन्छ, विभिन्न कुराहरू हुन्छ तपाईँको जीवनमा। तपाईँलाई आर्थिक कष्ट हुनसक्छ, तपाईँलाई भौतिक कष्ट हुनसक्छ, तपाईँलाई हो कि विभिन्न सेक्टरमा कष्ट थुप्रो खालको हुन्छ, शारीरिक कष्ट हुन्छ, रोग कष्ट, विभिन्न किसिमको कुराहरू तपाईँको जीवनमा आउनु सुरु गर्न सक्छ। तपाईँ अगाडि बढ्दै जाँदाखेरि विभिन्न किसिमको सामना तपाईँले गर्न सक्नुपर्ने आउनु सक्छ। तर एउटा कुरा तपाईँले याद गर्नुहोस्, यदि तपाईँले परमेश्वरलाई प्रेम गर्नु छोड्नु भएन भनेदेखि त्यो सबै कष्टहरूलाई परमेश्वरले आशिषमा परिणत गरिदिनुहुन्छ। आमेन। सबै कष्टलाई परमेश्वरले परमेश्वरको कृपामा परिणत गरिदिन सक्नुहुन्छ। एकदमै महत्त्वपूर्ण कुरा हो। अनि तपाईँले पछि थाहा हुन्छ, तपाईँले थाहा गर्नुहुन्छ कि तपाईँको सबैभन्दा बेस्ट डेजहरूभन्दा बेसी आशिष चाहिँ तपाईँको एकदमै कठिन दिनहरू हुनसक्छ। किनभने तपाईँको निम्ति टेस्टिफाई गर्ने केही कुरा हुन्छ। उदाहरणको लागि पावल अहिले पनि किन पछ्याउन लायक छ भन्दाखेरि पावलको जीवनमा सबैभन्दा बेसी कष्टहरू भएर ऊ जानु पर्यो। आमेन। सबैभन्दा बेसी रिजेक्सनको बाटो भएर पावल जानु पर्यो। उसको जुन प्रेरितीय सेवकाई छ, मान्छेले रिकमेन्ड गरेन। प्रेरित त 12 मात्रै हो भनेको कारणले गर्दाखेरि म प्रेरित होइन र यो होइन र भनेर लेख्नुपर्ने हो। के तिनीहरू सेवक हुन्, म झन् बेसी हो भनेर घमण्ड गरेर यस्तो गरेर लेख्नुपर्ने भयो उसले। यो सबै कुराहरू किन भन्दाखेरि he was rejected, he was not accepted. सबै कुरा हुँदाखेरि पनि ऊ रिजेक्टेड थिए।
कष्टमा थिए, चोटमा थिए, सबैजनाको घरबार थियो, उसको घरबार थिएन, अनिकालबाट भएर जानु पर्थ्यो। 1 कम 40 कोर्रा उसले 3 पल्ट खाए। यो सबै कष्टहरूबाट अहिले तपाईँको जीवनमा कस्तो भएर गइराखेको छ होइन? साह्रो परिरहेको होला, पैसाको साह्रो परिरहेको होला तपाईँलाई होइन? व्यवहार मिलाउनु साह्रो परिराखेको होला होइन? किस्ताले रिस्तै जोड त कतिजनाको तोडेको होला। अहिले त त्यस्तो छैन होला। पहिला पहिला आमामामा किस्ता आएपछि मान्छे सिबी त्योबाट नि धुवाँ लागेर चाहिँ त्यो के भन्छ दुम्सी चाहिँ दुलोबाट बाहिर निस्केको जस्तो क्या, आमामा घर घर छैन साइली छैन माइली भन्दै हिँड्नुपर्ने साह्रो हो नि त त्यो। त्यो आफै पनि एउटा कष्ट बाटो हो होइन? त्यो पनि एउटा कष्टको बाटो हो नि त। साह्रो पऱ्यो। विभिन्न कुराबाट तपाईँ हिँडिराख्नु भएको होला, तपाईँ चोटको बाटो भएर हिँडिराख्नु भएको होला होइन? नारायण गोपालको गीत गाउनु पर्ने अवस्थामा कोही बेला हुन्छ नि त मान्छेहरू। नारायण गोपालको गीत गाउनु पर्ने अवस्था चर्चमा आएर अब के भन्छ प्रभु गीत जबरजस्ती गाउनु पर्ने छ होइन? घरमा पनि नारायण गोपालको गीत आइहाल्छ दिमागमा। यो सबै पाराबाट तपाईँ जानुभएको छ भने पनि नि तपाईँ भित्र परमेश्वरको प्रेम छ, तपाईँले परमेश्वरको प्रेम चाहिँ राखिराख्नु भएको छ भने नि यो सबै परिस्थितिलाई परमेश्वरले परिवर्तन गरिदिनुहुन्छ। आमेन भन्नुहोस् त, हालेलुया। दुःख चाहिँ रातभरि मात्रै हुन्छ, जब बिहान हुन्छ त्यसले खुसी लिएर आउँछ भन्छ बाइबलमा। आमेन, हालेलुया। रात परेपछि बिहानी हुन्छ, येशूसँग जिउन असल हुन्छ। हरेक रात पछाडि बिहानी हुन्छ प्रियहरू। हरेक कष्टपछि फेरि प्रभुले सुख भोग्ने दिन दिनुहुन्छ। हरेक आँसु पछाडि फेरि परमेश्वरले हर्षको दिनहरू दिनुहुन्छ। आमेन भन्नुहोस् त। हरेक मिसअन्डरस्ट्यान्डिङ पछाडि परमेश्वरले फेरि पनि हृदय खोल्ने समय पनि दिनुहुन्छ। त्यही कारण बाइबलले भन्छ घृणा गर्ने एउटा समय छ, प्रेम गर्ने एउटा समय छ। हालेलुया, हालेलुया। ओ बटुल्ने एउटा समय छ, छर्ने एउटा समय छ। त्यो हरेक समय परमेश्वरले हाम्रो निम्ति राखिदिनु भएको किन भन्दाखेरि त्यो हरेक समयमा परमेश्वरले हाम्रो जीवनमा भलाइ उत्पन्न गर्न सक्नुहुन्छ। आमेन भन्नुहोस् त। हाम्रो परिस्थितिहरूमाथि होइन, हामी मान्छेहरूमाथि पनि होइन, हामी तागतहरूमाथि पनि होइन, तर हामी परमेश्वरको कृपामाथि भर पर्ने मान्छेहरू हौँ प्रियहरू। हालेलुया। हाम्रो जीवनमा कुभलो हुनु, हाम्रो जीवनमा अनिष्ट हुनु असम्भव छ। हालेलुया। हाम्रो जीवनमा नि हामी हार खाएर लड्नु, हामी हार खाएर चित पर्नु असम्भव छ, किनभने हामी लड्यौँ भने पनि हामीलाई उठाउने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। हालेलुया। हामी हरेस खायौँ भने पनि तागत दिने परमेश्वर हामी भित्र हुनुहुन्छ, हाम्रो माझमा हुनुहुन्छ, हाम्रो बिचमा हुनुहुन्छ, हामीसँग हुनुहुन्छ प्रियहरू। हालेलुया, हालेलुया। हामी हरेस खाँदैनौँ, हामी निराश हुँदैनौँ, हामी हार खाँदैनौँ, हामी चोटमा बसिरहँदैनौँ, तर हामी उठ्छौँ र परमेश्वरलाई फेरि प्रेम गर्छौँ। हामी उठ्छौँ र हाम्रो मानिसहरूलाई हामी फेरि पनि प्रेम गर्छौँ। हामी उठ्छौँ र हाम्रो समाजलाई फेरि पनि प्रेम गर्छौँ। हामी उठ्छौँ र हाम्रो राष्ट्रलाई फेरि पनि प्रेम गर्छौँ प्रियहरू। हालेलुया, हालेलुया। म तपाईँलाई उत्साह दिन चाहन्छु। याकूबको जीवनमा यस्तो भयो, कष्टको बाटो भोलिपल्ट हिँड्नु सुरु गरे होइन, एउटा बाइबल आम्मा म त्यस पछाडि उसको जीवनमा सुरु भयो, हरेक कुरा सुरु भयो। प्रभुले सबै कुराको बाटो दिनुभयो। अब यसो हेर्दाखेरि छली न छलीलाई परमेश्वरले किन प्रेम गर्नुभयो भन्दै गर्दा नि उसले भौतिक कुराको लागि छल गरेको थिएन, उसले आध्यात्मिक कुराको लागि होइन। के गर्ने थाहै भएन, किनभने अब बाउ चाहिँ म्युचुअल भएको भए, बाउले चाहिँ दुइटालाई प्रेम गर्ने भएको भए उसले त्यो गरिरहनु पर्थेन। बाउ परेछ एउटालाई मात्रै प्रेम गर्ने, त्यसलाई यो हत्कण्ड अपनाउनु उसलाई बाध्य भए। तर एउटा कुरा याद गर्नुहोस् त, उसले जुन आशिष पाए, भौतिक आशिष त उसले गुमाए, त्यो बाउको सबै आशिष त दाजुको भए। ऊ त एउटा लट्ठी मात्रै टेकेर यर्दन तरेको थियो, तर लास्ट ऊ रित्तै जाने मान्छे चाहिँ त्यो प्रशस्त हुने व्यक्तिलाई आशिष दिनु सक्ने, फेरि उपहार दिनु सक्ने भएर फर्किए। प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, हाम्रो प्यारेन्ट्सहरूले, प्रभुको दासहरूले, हाम्रो आमा बाबुहरूले बोलिदिएको आशिष चाहिँ उनीहरूले छोडिदिएको घर बारी सुन चाँदीभन्दा शक्तिशाली छ है प्रियहरू। आमेन। It's more powerful, it's more powerful. त्यो कारणले गर्दाखेरि म तपाईँलाई उत्साह दिन चाहन्छु। कतिजना मान्छेहरू, म फेरि पनि भन्न चाहन्छु, आमा बाबु मरेपछि रुनुभन्दा आमा बाबु जिउँदो हुँदाखेरि हामीले प्रेम गर्नुपर्छ। आमेन भन्नुहोस् त। म तपाईँलाई उत्साह दिन चाहन्छु, give best what you can. तपाईँले सक्ने सबैभन्दा बेस्ट दिनुहोस् आफ्नो आमा बाबुलाई। तपाईँहरू जब जीवित हुन्छ, एउटा शब्दको आशिष, उनीहरूसँग केही पनि छैन भने पनि प्रेज the lord, तर एउटा शब्दको आशिष तपाईँको निम्ति सबैभन्दा ठुलो आशिष हुनसक्छ प्रियहरू। हालेलुया। उनीहरूले नि अन्तिम अवस्थामा अब म प्रभुमा जाने बेला भयो है भनिसकेपछि बोलाएर आशिष दियोस् उनीहरूले।
हालेलुया। एउटा आशिषले नि याकोबको इन्टायर कुराहरू परिवर्तन गरिदिए। तर पनि ऊ कष्टबाट भएर गए, दुःखबाट भएर गए, तर त्यो सबै कष्ट र दुःखलाई परमेश्वरले आशिषमा परिणत गरिदिनु भयो। हालेलुया, हालेलुया, हालेलुया। सबै दुःख भुलेर येशूको गीत गाएर अब उफ्रँदै राधा जय। गीत चाहिँ मलाई फेरि पटङटङ आउँछ कि त्यसले गर्दाखेरि अरूले गाइदिनु पर्ने हुन्छ। सबै दुःख भुलेर, सबै कष्ट भुलेर, आमेन भन्नुहोस् त। तपाईँ घरमा भात खाने छ कि छैन मलाई थाहा छैन, तपाईँको घरमा लुगा लाउने कुरा थाहा छ कि छैन मलाई थाहा छैन, तपाईँ निराश हुनुहुन्छ कि उत्साहित हुनुहुन्छ कि मलाई धेरैपल्ट थाहा, धेरै कुरा थाहा छैन। तर तपाईँ जस्तो अवस्थामा भए पनि परमेश्वरलाई प्रेम गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईँको जीवनमा भलाइ उत्पन्न भएरै छोड्नेछ। आमेन भन्नुहोस् त। तपाईँको जीवनमा सबै कुराहरूमा असल कुरा भएरै छोड्नेछ। म तपाईँलाई उत्साह दिन चाहन्छु। आमेन। प्रभुले भन्नुभएको छ, म यो चट्टानमाथि म मेरो मण्डली स्थापना गर्नेछु र नरकको ढोकाहरू, नरकको फाटकहरू यहाँमाथि प्रबल हुने छैन। तपाईँको जीवनमाथि, यो मण्डलीमाथि, हिमालयन फेथ गस्पल, अरू अर्को चर्चहरूमाथि कहिले पनि शैतान हाबी हुने छैन। कष्ट हुनेछ, सङ्कष्ट हुनेछ, परिस्थितिहरूबाट भएर हामी जान्छौँ, किनभने शैतान पनि छ, होइन? त्यसले के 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 ल्याइरहन्छ। तर बाइबलले भन्छ नि, हामीलाई परमेश्वरले नि एकदमै लग्जरियस जर्नी प्रमिस गर्नुभएको छैन, तर सेफ ल्यान्डिङ चाहिँ प्रमिस गर्नुभएको छ। हामी सेफली ल्यान्डिङ हुनेछौँ। आमेन भन्नुहोस् त। हालेलुया। हेर्नुहोस् त, अब मानव जातिलाई परमेश्वरले प्रेम गर्नुभएको थियो, सृष्टिको अगाडिदेखि नै प्रेम गर्नुभएको थियो। अब्राहमले कसले पाप गरे भन्नुहोस् त? आदमले पाप गरे। हेर्नुहोस् है, आदम न मर्नुको लागि बनाएको थिएन, पाप गरे, तर मर्नुको लागि नबनाउँदाखेरि पनि नि आदमको शरीर चाहिँ नि माटोकै थियो है प्रियहरू। तर जब आदमले पाप गरे र परमेश्वरले दोस्रो आदम ल्याउनु भयो, ख्रीष्ट येशूलाई फेरि दोस्रो आदम बनाएर ल्याउनु भयो, जतिखेर हामी बौरी उठ्छौँ नि त्यतिखेर चाहिँ हामीले पाउने शरीर चाहिँ माटोको होइन, महिमित शरीर हुन्छ। आमेन भन्नु त। इभन परमेश्वरले नि प्रेम, परमेश्वरले हामीलाई प्रेम गर्नुभएको छ, हामीले परमेश्वरलाई प्रेम गर्नुभएको छौँ भने नि हाम्रो मिस्टेकलाई पनि परमेश्वरले नि आशिषमा परिवर्तन गरिदिन सक्नुहुन्छ। आमेन, हालेलुया। दाउदले मिस्टेक गरे भन्नु त, मिस्टेक गर्नुहोस्, पाप गर्नुहोस्, त्यसै गर्नुहोस्, दाउदले जस्तै बर्सेबा हेरी हेर्नुहोस् भनेको होइन है, होइन, उसले मिस्टेक गरेको, तर उसैको कोखबाट सोलोमन जन्मे, संसारमै बुद्धिमान राजा जन्मे। आमेन भन्नुहोस् त। त्यही कारणले गर्दा म तपाईँलाई उत्साह दिन चाहन्छु, के हो भन्दै गर्दा नि परमेश्वरले तपाईँ र मलाई कहिले पनि त्याग्नुहुन्न। परमेश्वरले अब तपाईँलाई यस्तो कहिले पनि यसरी नलागोस् हो, हामीले गल्ती गरेपछि हामी फर्क सरी त भन्नुपर्छ, तर हामीले ला मैले गल्ती गरेँ कि अब परमेश्वरले दण्ड दिनुहुन्छ होला, उसले भनेको छ नि पहिला केटाकेटीमा तल त्यो केटाकेटीको अहिले पनि छ नि होइन, मैले सामुएललाई सुम्निमालाई डर देखाउनुको लागि भाइ त्यसो गर्नु हुँदैन है, प्रभुले दण्ड दिनुहुन्छ मात्रै भनेको थिएँ, म थाप्दिनँ त भनिहाल्यो उसले होइन। हाम्रो चाहिँ दण्डको कन्सियसनेस हो, हामीलाई उहाँले अनुशासन गर्नुहुन्छ। तर बाइबलले भन्छ यदि कोही ख्रिस्टमा छ भने नयाँ सृष्टि मात्रै होइन, ख्रिस्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। आमेन भन्नु त। डिसिप्लिन छ हाम्रो जीवनमा। प्रभुले बेला बेलामा साह्रै सुनेन भने स्वाट लाउनुहुन्छ, तर उहाँले हामीलाई दण्ड दिनुहुन्न, हामीलाई नर्कमा लानुहुन्न। आमेन। तपाईँले हेर्नुभयो भने योसेफको जीवन पनि हेर्नुहोस्, मोसाको जीवन हेर्नुहोस्, कस्तो कस्तो परिस्थितिबाट गयो। उनीहरू परमेश्वरलाई प्रेम गर्ने मान्छेहरू थिए। परमेश्वरको भय मान्ने भएकोले गर्दा नै ऊ के थिए भन्नुहोस् त, उसले कुनै पनि नराम्रो काम गर्थेन, ऊ सबै कुरामा इमान्दार हुन्थे। तर उसको इमान्दारिताको रिवार्ड भएन। दाजुभाइ हेर्नु गएको, दाजुभाइ जङ्गलमा दाजुभाइ के गर्दैछ भनेर हेर्नु गएको, त्यही दाजुभाइले आ यो सपनादर्शी आयो भनी लुगा सुगा खोलेर त्यसको लुगा चाहिँ बाउलाई देखाइदियो। लुगासँग रिस क्या, किनभने आफू चाहिँ यस्तो ठुटे लुगा, उसको चाहिँ लामो बाउला भनेर रिस उठेको थियो होला नि त, होइन? उसको त लामो थियो, अरूको ठुटे, कति झोक चल्छ होइन? बेसी बाउले माया गरेर चाहिँ लामो बाउला लगाइदिएको। पहिला आमाले छोडिराखेको छ दुईजना सानो नानीहरूलाई, अनि गीत गाउँथ्यो अरे, आमाले माया गरी छोडिराखेको भन्थ्यो अरे कि, त्यस्तै आमाले माया गरेर छोडिराखेको अरे उसलाई। त्यस्तै यहाँ बाबुले माया गरेर उसलाई चाहिँ लामो दाजुभाइले बेचिदियो, अब गडाङ गुडुङ पारेर बेचिराख्यो। अब हेर्नुहोस् है, अब कस्तो भयो होला त्यतिखेर, अब बेचाइमा पर्दाखेरि पनि नाङ्गै बनाएर मासु हेरेर लान्थ्यो अरे नि त, काम गर्नु सक्छ सक्दैन होइन, यसो हेर्दाखेरि करङ गर्ने खालको थियो भने त दामै नपाउने क्या मान्छेको पनि। कोही त हुन्छ नि यस्तो, अब तिमी नै हौ मेरो करङ करङ भन्दाखेरि सबै करङ देखिने मान्छेहरू क्या, त्यस्तोलाई त अब लाने कुरै भएन।
यसो हेऱ्यो हट्टाकट्टा मान्छेको बजारमा क्या सुँगुर जस्तो सुँगुरलाई ढाडमा यस्तो गरेर यति किलो छ भनेर लगेको जस्तो क्या मान्छे पनि त्यसरी बेचबिखन हुने समयमा त्यसरी लगेको योसेफलाई। त्यो पनि कसले बेचेको? दाजुले, भाइ दाजुहरूले रिसले बेची पठायो, गयो बेचारा। उसको इमान्दारिता उसले त्यहाँनिर रिवार्ड पाएन, गयो पोतिफर घरमा उसले सबै कुरा राम्रो गर्यो, मालिकको आँखा टेढो भएको दिन खतम भयो। तपाईँले बुझिहाल्छ, अरू कुरा के भन्नु, टेढो भनिदिउँ न आँखा। उसको इमान्दारिताको उल्टो पायो क्या, उता उसको मालिकप्रति इमान्दार थियो, परमेश्वरप्रति इमान्दार थियो, तर इमान्दारिता चाहिँ केमा परिणत भयो भन्नुहोस् त? गद्दारीपनमा परिणत भएर जेल खानमा पस्यो। तर परमेश्वर पनि त्यहाँ हुनुहुन्थ्यो र परमेश्वरले उसलाई के गर्नु भएन? त्याग्नु भएन। त्यहाँ पनि ऊ जेलखानभित्र पनि ऊ चौकीदार, अहिलेको समयमा चौकीदार भइगएछ। ऊ पनि उसको पनि अवतार ठुलो भएकोले गर्दा चौकीदार भएको होइन, ऊ चाहिँ एकदमै बुद्धि भएकोले गर्दा ऊ चौकीदार भएको होइन। चौकीदार भयो, सबैलाई हेरेथेर गर्ने भयो। त्यहाँबाट परमेश्वरले रिवार्ड दिनुभयो र एकैचोटि ऊ के भयो भन्नुहोस् त? प्रधानमन्त्री भए होइन, इलेक्सनै नलडी प्रधानमन्त्री भए। त्यो परमेश्वरको फेभर हो। अहिले तपाईँ कष्टमा भएर जाँदै हुनुहुन्छ, प्रभुलाई आराधना गर्थेँ, म त प्रार्थना गर्थेँ, प्रभुलाई यस्तो प्रेम गर्थेँ, मेरो जीवनमा यो घट्यो त्यो घट्यो नभन्नुहोस्, तपाईँको समय आउँछ। आमेन भन्नुहोस् त। किनभने तिनीहरूले आफ्नो ऋतुमा फल दिन्छ भनेको छ, अर्काको ऋतुमा भनेको छैन। आफ्नो ऋतुमा, आफ्नो ऋतु नआइन्जेल अर्काकै ऋतुमा खाँदै बस्ने हो। हालेलुया। तर जब हाम्रो आफ्नो ऋतु आउँछ त्यतिखेर तपाईँले फल दिनुहुन्छ, अरूले खान्छ। आमेन भन्नुहोस् त। अर्काको खानु पर्दैछ भने उसको ऋतु रहेछ होइन, बाउको खाइँदैछ भने बाउको ऋतु रहेछ भने बुझ्नुहोस्। तर जब तपाईँको ऋतु आउँछ, तपाईँबाट बाउले खानु थाल्छ। आमेन भन्नुहोस् त। आमालाई तपाईँले खुवाउनु, यो चाहिँ एउटा ऋतुको कुरा हो प्रियहरू। It's a time. हाम्रो जीवनमा पनि त्यस्तै हो। आत्मिक रूपमा एउटा ऋतु हुन्छ, आर्थिक रूपमा एउटा ऋतु, हरेक कुरामा परमेश्वरले ऋतु राखिदिनु भएको छ। त्यो ऋतुलाई थाम्नुको लागि, त्यो कुरालाई पक्रिराख्नु सकोस् भनेर परमेश्वरले तपाईँ र मलाई कतिपल्ट कष्टको बाटो भएर लानुहुन्छ। आमेन भन्नु त। एकैचोटि बडाङ बडाङ सफलता दियो भने त्यसले भोलिपल्ट त्यसै आउँदो रहेछ भन्छ र त्यसले थामी खानु सक्दैन। रातारात धनी भएको मान्छेहरू भोलिपल्ट किन कङ्गाल हुन्छ भन्दाखेरि त्यो प्रशस्ततालाई पक्रिनै सक्दैन होइन। फ्लुक सर्टमा फुटबल खेल्नु पसेको, सट्टै पसेर पहिल्यै फुत्तै गोल लगाइयो भनेदेखि अर्कोपल्ट लागेन भने होइन। एउटा मान्छे क्या जिन्दगीमा कहिले नखेलेको बल अरे, यस्तो खतरा किप्पर पस्नु बित्तिकै स्वात्तै गोल लागेछ। उसलाई पनि थाहा भएन किन गोल लाग्यो, किप्परलाई पनि थाहा भएन कसरी गोल लाग्यो। पछि थाहा भएको त उल्टो जुत्ता लगाएको थियो अरे क्या त्यसले, कता हानेको कता गएछ गोल त हो। स्वाट्टै अब फेरि फेरि त्यो हुन्छ भन्नुहोस् त। धेरैवटा सफलता फ्लुकमा पनि आएको हुन्छ, धेरैवटा ढोकाहरू चाहिँ फ्लुकमा पनि खुलेको हुन्छ, तर सधैँभरि त्यस्तो हुँदैन। त्यो कारणले गर्दाखेरि नि फ्लुकमा नभएकोहरू चाहिँ रोनाल्डो मेसीहरू जस्तो हुन्छ, उनीहरूले आफ्नो वे तयार गर्छ, तर त्यो चाहिँ उनीहरू कष्टबाट भएर आएकोहरू थिए तिनीहरू। आमेन। त्यस्तै त्यो त त्यसै बित्थामा आएको होइन नि, त्यसै दाइजोमा आएको चिज होइन, त्यो कष्ट नगरी आएको चिज होइन, त्यो सङ्घर्ष नगरी आएको चिज होइन। तर त्यो सङ्घर्षमाथि ईश्वरको फेभर पनि हो उनीहरूको जीवनमा। म तपाईँलाई उत्साह दिन चाहन्छु, हाम्रो जीवन पनि त्यस्तै हो। प्रभुले विभिन्न परिस्थितिबाट के को लागि? हाम्रो भलाइको लागि। आमेन भन्नुहोस् त। एकपल्ट के भयो भन्दा यर्मियाको किताबमा प्रभुले भन्नुभयो, जो चाहिँ बन्धुवाईमा गएको छ, जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु त्यो हानिको होइन, भलाइको निम्ति हो, त्यो नोक्सानीको निम्ति होइन भन्छ। बन्धुवाईमा ल पठाएर परमेश्वरले नि, बन्धुवाई भनेको नि अर्काको देशमा चाहिँ कैदी भएर गएको मान्छेलाई भन्दैछ क्या। अब मान्छे भए पो न्यु खोज्नु, परमेश्वरले भनेको भलाइ सोच्ने मान्छेले बन्धुवाईमा पठाउनु, 70 वर्षको बन्धुवाईमा, उनीहरू त कैदी भएर गएको हो, भलाइको लागि हो, हानिको लागि होइन, भलाइको लागि हो। त्यसले गर्दा यसको मतलब चाहिँ के हो? तपाईँ र म कष्टको बाटो भएर जाँदै गर्दा नि त्यो पढ्नुहोस् अनि भन्नुहोस्, प्रभुले मलाई आज बोल्दै हुनुहुन्छ, मेरो भलाइको लागि हो। तपाईँले यो कुरा तपाईँले थाहा गर्नुभयो भने तपाईँको जीवनमा भलाइ उत्पन्न हुन्छै हुन्छ है प्रियहरू। नलेज इम्पोर्टेन्ट हो, नलेज इम्पोर्टेन्ट हो। यो कुरालाई हामीले पक्रिनुपर्छ विश्वासी भएर। अनि यहाँनिर हेर्दै गर्दाखेरि नि अब तपाईँले हेर्नुहोस् त, मोसाको जीवनलाई तपाईँले हेर्नुहोस् त, मोसाको जीवन कस्तो थियो? परमेश्वरलाई प्रेम गर्ने हो नि त मोसा पनि, परमेश्वरलाई प्रेम गर्ने, आफ्नो जातिलाई प्रेम गर्ने मान्छे होइन। अब यहाँनिर मोसाको जीवनलाई तपाईँले हेर्नुहोस् त, सानो केटो होइन, 3 महिनामै झन्डै सकिगएको होइन त, 3 महिनामै सकेको। अनि यसो हेर्दै गर्दा म पनि मोसै पो हो कि जस्तो पनि लाग्छ क्या घरिघरि। एक वर्षमा म झन्डै सकेको अरे नि त, एक वर्षको उमेर हुँदाखेरि म झन्डै मरेर चाहिँ अनि मम्मीले भन्दै हुन्छ कि उहाँ डराएर नि अब यो पनि पहिलाको जेठा छोरा जस्तो, पहिलाकै छोरा जस्तो मर्छ होला भनेर पर राख्नुहुन्थ्यो अरे क्या। अनि उसले अरूले भन्छ, निनीहरूले भन्छ तल तपसीबारको ममालाई तैँले धन्यवाद दिनु, उहाँ आउनु पऱ्यो, आ यसलाई निमोनिया भएको रहेछ भनेर त्यो फापरको खोलेले चट्टै भएको अरे क्या, नभए म गइगएको होइन। पहिला यहाँनिर ऊ हुँदै गर्दाखेरि पनि तल उमा त्यो खोस्रेमा चिप्लेर चाहिँ त्यो के भन्छ बाँसको खपेटामा चिप्लेर ओह्रालो भिरको टुप्पामा गएर खोस्रेको रुख पक्रेर अल्झेर चाहिँ घाँस बोकेर फर्केर नभए त्यतिखेर सकिगएको होइन। एकपल्ट स्कुलबाट भागेर कता कता भागेर गुराँस खोजेर फर्केर खाएर यहाँनिर घर बन्दै थियो, त्यतिखेर घर बन्दै थियो अनि तल घर थियो, त्यहाँदेखि त अन्धाधुन्दा केही देख्दिनँ म, बत्ती सत्ती निभ्यो। अब हेर्दा हेर्दा बत्ती बलेको निभ्यो, टिनिनी भयो, छात्नु थालेँ। आम्मा, म त्यस पछाडि माइजू अतालेर ल हाम्रो सुनिल साह्रो भयो भन्न थालेँ। अब त्यो स्वर त सुन्दैछु म, देउ र बत्ती भएको। प्रभुको अनुग्रह चाहिँ दुईपल्ट बमिट गरेपछि चट्टै जाति भएँ। त्यतिखेर पनि खुन छाँदैछु भनेको गुराँस रहेछ त्यो रात। यति यति आइन्छ भने गुराँस खाएर आएछ होइन, घाँटी घाँटी गुराँस खाएपछि केही नदेखेको मैले त्यतिखेर, केही बत्ती सत्ती केही। यो कतिपल्ट हो, कतिपल्ट होइन। यो मोसाको जीवनमा पनि धेरैपल्ट ज्यानको जोखिम। एकपल्ट बस लडेर फेरि सेवाकाईमा गएको, बस त पुल्डुङ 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 लडेर दुई तिनपल्ट लड्यो, मान्छे कसको के के भयो। अनि त्यसपछि कसैको खुट्टा रुमाल जस्तो छ, यसो हेर्दाखेरि बचाऊ भन्छ, खुट्टा त झ्याप्पै रुमाल जस्तो भएको छ पेलिएर। म उताबाट बाहिरबाट यसरी निस्किँदैछु, बाहिरबाट साथी लगेको छ, तीर्थ तीर्थ भन्छ राजु थोमसले, है भनेर आयो, निस्केको केही छैन। म चाहिँ सुई सुई निस्केको, केही पनि भएको छैन। भरे थाहा भयो दुई तिनजना मान्छेले थिचेको रहेछ, यतापट्टि थिचेछ, छाती दुखेको जस्तो भयो मलाई लाग्यो, यतापट्टि जस्तो लागेर चाहिँ यतापट्टि मलम लाग्यो, भोलिपल्ट थाहा भयो ठोकेको यता ठोकेको चाहिँ यतापट्टि रहेछ, यतापट्टि मलम लाउँदाको दास्ती भयो। पहिला त हिँडेरै गएको नि, राम्रै ट्र्याक्टर रोकेर गएको। भरे त हाम्रो साथीको चाहिँ यस्तो फुटेर अनि दाँत चिरेर दाँत निकाल उ गर्नु पऱ्यो, अर्को दाँत लाउनु पऱ्यो। अनि के भन्छ उसलाई पिर, म मेरो दाँत भाँच्यो भन्ने पिर छैन। अब राजस्थानको मान्छेले के भन्छ थाहा छ? के भन्छ? तँ चाहिँ धर्मी भएकोले गर्दा केही भएन, म चाहिँ पापी भएकोले गर्दा थाहा छ। उसलाई टेन्सन त्यसको छ, अब दाँत झरेको टेन्सन छैन, मान्छेले मलाई के भन्छ भन्नेमा टेन्सन छ उसलाई अब होइन। मान्छेको ओपिनियनमा नि उसले पो के भन्छ कि, उसले पो के भन्छ कि भनेर हैरान रहेछ ऊ चाहिँ। हेर्नुहोस् है, यो अनेक अनेक भएर बाँचियो भन्नुको मतलब के हो भने नि, परमेश्वरले जब तपाईँलाई नियुक्ति गर्नु, तपाईँको जीवनमा विभिन्न कुराहरूबाट यहाँ आइपुग्नु भएको छ भने नि परमेश्वरको फेभर तपाईँको जीवनमा छ। आमेन भन्नुहोस् त, हालेलुया। परमेश्वरले तपाईँलाई सबै परिस्थितिबाट जोगाउनु भएको छ। हालेलुया। परमेश्वरले तपाईँलाई सबै कुराहरूबाट तपाईँले प्रेम गर्नुभएको छ, तपाईँलाई राखिरहनु। यसको मतलब यो होइन कि तपाईँ सबैभन्दा राम्रो मान्छे हुनुहुन्छ, होइन। तपाईँ कहिले पनि गल्ती नगर्ने मान्छे त्यो पनि होइन, म पनि होइन। तर परमेश्वरको आफ्नो कृपामा उहाँले हामीलाई बोलाउनु भएको, उहाँको प्रेमले हामीलाई ढाक्नु भएकोले गर्दा हामी आजको दिनमा यहाँ छौँ प्रियहरू। आमेन भन्नुहोस् त। त्यही कारण म तपाईँलाई उत्साह दिनुहोस्, जब तपाईँले दोस्रो व्यक्तिलाई हेर्नुहुन्छ उसको कमजोरी अनुसार होइन, परमेश्वरको प्रेम अनुसार हेर्नुहोस्। जब तपाईँले आफूले आफूलाई हेर्नुहुन्छ आफ्नो कमजोरी अनुसार होइन, परमेश्वरको प्रेम अनुसार हेर्नुहोस्। आमेन भन्नुहोस् त। हो, तपाईँको जीवनमा थुप्रो कमजोरी होला, हो मेरो जीवनमा थुप्रो कमजोरी होला, तर एउटा कुरा तपाईँले निश्चय गर्नुहोस्, तपाईँसँग हजारवटा कमजोरी भए पनि तपाईँ परमेश्वरले प्रेम गरेको मानिस हुनुहुन्छ। आमेन भन्नुहोस् त। तपाईँ परमेश्वरले प्रेम गरेको मानिस हुनुहुन्छ, तपाईँ परमेश्वरले बोलाइएको मानिस हुनुहुन्छ, परमेश्वरले अँगालिएको मानिस हुनुहुन्छ। अनि तपाईँभित्र परमेश्वरको प्रेम छ र नै तपाईँ आजको दिन सङ्गतिमा हुनुहुन्छ। आमेन भन्नुहोस् त। हालेलुया। मोसा नि त्यो सबै परिस्थितिबाट भागेर, उसले गल्ती गर्यो भन्ने कुरा थाहा पाएर भागेर चाहिँ नि अब मिद्यान देशमा गएर बसे। 40 वर्ष पछाडि पनि नि अब एक प्रकारको ब्याकस्लाइड जस्तो भएको, आफ्नो देश बिर्स्यो, प्रभु बिर्सेर चाहिँ बिरानो देशमा गएर त्यहाँ मान्छेहरू त्यतै बिहा गरेर त्यतै बस्यो। तर पछि परमप्रभुको पर्वतमा बिस्तारै बिस्तारै उसले चराउँदै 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 आयो। चाहिँ म कस्तो लाग्छ भने नि, राम्रो सुन्नुहोस् है, पहिला पहिला चकचक गरेर घरबाट भागिन्थ्यो कि दिउँसो, अनि रात पर्दै गएपछि चाहिँ नि अलिक नजिक अलिक नजिक, अहिले त बरु कुटेर भए पनि घरमै राखे हुन्थ्यो, बाहिरको डरले क्या। भूतसँग भन्दा त बरु घरको कुटाइ नै ठिक छ नि त, होइन? अलिक देखिने ठाउँमा त्यहाँदेखि आउनु पऱ्यो। अब यस्तै यहाँ आइज भनेर सड्काउँछु भन्यो भने पनि लु अब लु सड्काउ, बरु राख्नु चाहिँ राख, अनि त्यस्तो हुन्छ नि त होइन। त्यस्तै मोसाको जीवन पनि भयो। अब बिस्तारै मोसा के गर्दै गयो भन्नुहोस् त, के गर्दै गयो? त्यो ठाउँलाई हेर्दै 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 कहाँ गए भन्नुहोस् त? परमप्रभुको पर्वतमा पुगे। जब परमेश्वरको पर्वतमा पुगे, ऊ चाहिँ कतै मलाई यसो लाग्छ क्या, मेरो बाइबलमा लेखेको छैन, मेरो आफ्नो कल्पना है त्यो चाहिँ, फेरि प्रकाश पनि भन्दिनँ यसलाई म, चाहिँ कल्पना, यसलाई फेरि प्रकाश भनेर अर्को नयाँ झुटो शिक्षा भनिहाल्छ, फेरि हाम्रोले पाउनु हुँदैन, अलिकति केही पनि झुटोमा पुऱ्याउँछ कि। यसलाई यो मेरो एउटा कल्पना क्या, मेरो एउटा विचार। परमेश्वरले मलाई कतै देख्छ र नि बरु दुई थप्पड लगाएर पनि बोलाए हुन्थ्यो भनेर आएको हो कि जस्तो लाग्छ क्या त्यो। साँच्चै नै परमेश्वरले जलिराखेको पोथ्रा देखे, बोलाउनु भयो परमेश्वरले। त्यहाँदेखि उता परमेश्वरले के गर्नुभयो? भलाइ सुरु गर्नुभयो। आमेन भन्नुहोस् त, हालेलुया। यहाँनिर के छ भने महत्त्वपूर्ण कुरा के छ भने परमेश्वरले नि, अब यहाँनिर के छ भन्दाखेरि परमेश्वरले तपाईँलाई बोलाउनु भयो होइन, तपाईँ बाइबल पढ्ने मान्छे हुनुहुन्छ, दशांश दिने मान्छे हुनुहुन्छ होला, प्रेम गर्ने मान्छे हुनुहुन्छ, आज्ञा मान्छे मान्ने व्यक्ति पनि हुनुहुन्छ, सबै कुरा त्यसो भन्दैमा सबै कुरा सहज हुँदैन। तपाईँ सबैभन्दा बेस्ट मान्छेको जीवनमा चुनौती आउन सक्छ। एउटा मात्रै तपाईँलाई म एस्योरेन्स गर्न सक्छु, त्यो चुनौतीभित्र परमेश्वरले उहाँको कृपा, उहाँको भलोपनलाई प्रकट गर्नुहुन्छ। आमेन भन्नुहोस् त। अनि हामीले यसरी बाइबलमा हेऱ्यौँ भने नि कतिवटा असल व्यक्तिहरू चाहिँ यही पृथ्वीमा रिवार्डेड हुन्छ। तपाईँले हेर्नुभयो भने हिब्रू 11:5-11 पढ्नुहोस् त, हिब्रू 11:5-11।
विश्वासबाट हनोक मृत्यु नभएरै स्वर्गारोहण भए।
विश्वासबाट नै हनोक मृत्यु नभएर जिउँदै स्वर्गारोहण भए। अरू पढ्दै जानु त। अनि
परमेश्वरले स्वर्गारोहण गरिदिनु भएको हुनाले
परमेश्वरले स्वर्गारोहण गरिदिनु भएको हुनाले
तिनी फेला परेनन्, किनभने उनको स्वर्गारोहण हुनुभन्दा अगाडि उनले परमेश्वरलाई रिझाएका थिए
तिनी फेला परेनन्, किनभने उनको स्वर्गारोहण हुनुभन्दा अगाडि उनले परमेश्वरलाई के गरेको थिए अरे? रिझाएका थिए, खुसी पारेका थिए, भनेपछि परमेश्वरलाई प्रेम गरेका थिए। अनि
भन्ने उनको गवाही भएको थियो।
उता पढ्दै जाउँ।
औ बिना विश्वास उहाँलाई रिझाउन
बिना विश्वास उहाँलाई रिझाउन असम्भव छ,
असम्भव छ, किनभने जो परमेश्वर कहाँ आउँछ
किनभने जो परमेश्वर कहाँ आउँछ
त्यसले उहाँको अस्तित्व छ भन्ने र उहाँलाई
र त्यसले परमेश्वरको अस्तित्व छ भन्ने उहाँलाई
इमान्दारीपूर्वक खोज्नेहरूलाई
र इमान्दारीपूर्वक खोज्नेहरूलाई प्रतिफल दिनुहुन्छ भन्ने अवश्य विश्वास गर्नुपर्छ।
प्रतिफल दिनुहुन्छ भन्ने अवश्य विश्वास गर्नु।
अनि
विश्वासबाटै त्यस बेलासम्म नदेखेका कुरामा परमेश्वरबाट चेतावनी
विश्वासबाटै त्यस बेलासम्म नदेखेका कुरामा परमेश्वरबाट चेतावनी
पाएपछि आफ्ना परिवारलाई बचाउन नुहाले पवित्र
पाएपछि आफ्नो परिवारलाई बचाउन नुहाले पवित्र डरमा
डरमा जहाज तयार पारे।
के गरेर जहाज। यो सबै कुरा तपाईँले पढ्दै पढ्दै जानु 11 मा के हुन्छ, उसले चाहिँ सबैजना व्यक्तिले चाहिँ नि उनीहरूले रिवार्ड चाहिँ यही पृथ्वीमा पनि पाए भन्ने कुरा हुन्छ क्या। उनीहरू हेर्दै जानु भने पृथ्वीमै रिवार्ड पाएको, पृथ्वीमै आशिष पाएको पाउँछौँ। तर कतिजना असल व्यक्तिहरूले चाहिँ पृथ्वीमा रिवार्ड पाएन। तपाईँले 35 देखि 40 पढ्नुहोस्, अब 35 देखि 40 पढ्नुहोस् त, 35 देखि 40 पढ्नुहोस्।
स्त्रीहरूले आफ्ना मरेकाहरूलाई
स्त्रीहरूले आफ्ना मरेकाहरूलाई
पुनरुत्थानद्वारा जीवित पाए
पुनरुत्थानद्वारा, कुनै कुनै स्त्रीले चाहिँ मरेकोबाट पुनरुत्थानबाट जीवित पाए भने यही पृथ्वीमा उसले रिवार्ड पाए। अनि अर्कोले पढ्नुहोस् त, हुँदै जानुहोस् त।
र अरूहरूले बढ्ता उत्तम
तर अरूहरूले बढ्ता उत्तम पुनरुत्थान प्राप्त गर्नलाई
पुनरुत्थान प्राप्त गर्नलाई छुटकाराको इच्छा
छुटकाराको इच्छा नगरेर शास्ति खाएर मरे।
नगरेर शास्ति खाएर मरे।
राम्ररी सुन्नुहोस् है, यहाँनिर कतिजना चाहिँ स्त्रीहरूमध्ये चाहिँ आफ्नो पतिहरूलाई उसले पुनरुत्थान पाए भनेको छ, मरेको पतिहरू पनि जीवित भए भने उनीहरूले यही संसारमा निर्माण पाए। तर कतिले चाहिँ त्योभन्दा पनि उत्तम कुरा रोजेर यो संसारमा होइन स्वर्गमा आउने युगमा उत्तम पुनरुत्थानको लागि शास्ति भोगेर मरे भनेको छ। आमेन भन्नुहोस् त। म तपाईँलाई उत्साह दिन चाहन्छु। ओ कति यहीँ रिवार्ड पाउनु एउटा कुरा हो, त्यो पनि असल कुरा हो, तर त्योभन्दा पनि असल कुरा तपाईँ असल हुँदाहुँदै यो पृथ्वीमा रिवार्ड पाउनु भएन भने तपाईँले अझै योभन्दा उत्तम ठाउँमा रिवार्ड पाउनुहुनेछ प्रियहरू। हालेलुया। प्रभुको निम्ति शास्ति पाउनेहरू, प्रभुको निम्ति चोट पाउनेहरू, प्रभुको निम्ति सङ्घर्ष गर्नेहरूले यहाँ रिवार्ड पाएन भने, यहाँ रिवार्ड पाउनु सम्भव भएन भनेदेखि रिवार्ड नपाइ मऱ्यो। किनभने प्रेरित पावलहरूले यहाँ रिवार्ड पाएन, यहाँभित्र त कष्टको जीवन जिए। पत्रुसले यहाँ रिवार्ड पाएन, सेवकाई गरे दुःखमा कुटाइ खाने, कहाँ गएर अनुहार फुलिन्छ, खुट्टा सुनिन्छ, केही थाहा हुन्थेन उनीहरूले।
अहिले हामीले यहाँ रिवार्ड पाउँदैछौँ, त्यो पनि उत्तमै हो। अहिले हामीले यहाँ रिवार्ड विभिन्न ठाउँमा सेवाकाई गर्दा यहाँ पनि होइन, आमा पास्टर भाउ, एल्डर भाउ भनेर मान्छेले इना होइन डिकन भाउ भन्दै इज्जत दिँदैछ, त्यो पनि नराम्रो छैन। तर असल हुँदा हुँदै तपाईँले यहाँ इनाम पाउनु भएन भने नि तपाईँले अझै उत्तम कुराको लागि परमेश्वर तपाईँको निम्ति राखिदिनु भएको हुन्छ। आमेन भन्नुहोस् त, हालेलुया। उँधो पढ्दै जाउँ त।
औ अरूहरूले गिल्ला, कोर्राबाजी, अझ बढी बन्धन र कैदको परीक्षा भोग्नु पर्यो।
अरूहरूले गिल्ला, कोर्राबाजी, अझ बढी बन्धन र कैदको परीक्षा भोग्नु पर्यो।
तिनीहरू ढुङ्गाले हानिए, करौतीले चिरिए, तिनीहरू परीक्षामा परे, तिनीहरू तरबारले मारिए, भेडा र बाख्राका छालाहरू लगाए, गरिब भई क्लेश र दुःख पाएर तिनीहरू यताउता डुल्नु पर्यो।
तिनीहरू ढुङ्गाले हानिए, करौतीले चिरिए, तिनीहरू परीक्षामा परे, तिनीहरू तरवारले मारिए, भेडा र बाख्राको छालाहरू लगाए, गरिब भई क्लेश र दुःख पाएर तिनीहरू यताउता डुल्नु पर्यो।
संसार तिनीहरूका निम्ति योग्यको थिएन।
संसार तिनीहरूका निम्ति योग्यको थिएन।
मरुभूमि, पहाडहरू, गुफाहरू र पृथ्वीका ओडारहरू हुँदो घुमिहिँड्नु पर्यो।
मरुभूमि, पहाडहरू, गुफाहरू र पृथ्वीका ओडारहरू हुँदो घुमिहिँड्नु पर्यो।
औ यिनीहरू सबैले तिनीहरूका विश्वासैद्वारा आफ्ना गवाही पाएका थिए।
अब यिनीहरू सबैले तिनीहरूका विश्वासैद्वारा आफ्ना गवाही पाएका थिए। के भन्नु त,
तापनि प्रतिज्ञाको कुरा चाहिँ पाएनन्।
तापनि प्रतिज्ञाको कुरा चाहिँ पाएनन्। हेर्नुहोस्, सुन्नुहोस् है, कतिजनाले चाहिँ के भन्छ, कष्ट क्लेशहरू बाइबलमा प्रतिज्ञा हो नि त। बाइबलको प्रतिज्ञा के हो, के भन्छ भन्दाखेरि उहाँले आफ्नो महिमाको सम्पत्ति अनुसार तिमीहरूको सबै खाँचो गरेर पुरा गरिदिनुहुन्छ। Praise the Lord. उहाँले खानुभएको कोर्राको चोटहरूमा उहाँले निको पार्नुहुन्छ। Praise the Lord. प्रतिज्ञा हो। उहाँले तिमीलाई पुच्छर होइन शिर तुल्याउनुहुन्छ, त्यो प्रतिज्ञा हो। तिमीले ऋण लिने छैनौ, ऋण दिनेछौ, त्यो पनि प्रतिज्ञा हो। Praise the Lord. तपाईँले त्यसलाई पक्रिनु भयो, त्यसमा हिँड्नु भने तपाईँले पाउनुहुन्छ। तर कतिजनाले चाहिँ त्यो प्रतिज्ञा होइन, त्यो प्रतिज्ञाभन्दा उत्तम प्रतिज्ञा जो यहाँ होइन स्वर्गमा पाउने कुराहरू धेरैजनाले रोजेको हुन्छ प्रियहरू। त्यतिखेर हामीले उनीहरूलाई जज गर्नु हुँदैन। We should not जज द्याट. बाइबलले त्यो भन्छ, अझ उत्तम कुरा। उनीहरूले प्रतिज्ञा त पाएन, लेखिएको कुरा हो बाइबलमा, प्रतिज्ञा गरेको कुरा हो, तर पाएन र पनि उनीहरूले परमेश्वरलाई प्रेम गर्नु नै छान्यो। आमेन भन्नुहोस् त। बाइबलले भन्छ नि, तँलाई मृत्युको मुखबाट निकाल्छु भनेको छ नि, प्रतिज्ञा हो नि त। अनि क्रुसमा मर्नु पर्दा, आराले काटेर मर्नु पर्दा, जिउँदै जलेर मर्नु, प्रतिज्ञा फेल भएको जस्तो हो। तर उनीहरूले परमेश्वरले यो ठाउँमा पाएको प्रतिज्ञा पाएन, तर अनन्तमा गरेको प्रतिज्ञा उनीहरूले पाए। प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, चाहे मृत्युले होस् चाहे जीवनले होस्, तपाईँलाई परमेश्वरलाई प्रेम गर्ने व्यक्ति हो भने नि तपाईँको जीवनमा कहिले पनि कुबल हुनु असम्भव छ। तपाईँले यो जीवनमा, मैले यो जीवनमा नपाएको सुख, नपाएको आनन्दहरू अर्को जीवनमा पनि पाउन सक्छ। परमेश्वरले कतिजनालाई त्यसको लागि राखिदिनु। पावलले जीवनमा सुख पाएन नि, प्रेरितले पावलमा सुख, जीवनमा सुख पाएन, कष्टको बाटो भएर उनीहरू हिँडे, करौतीले चिरे, पावललाई टाउको काट्यो, पत्रुसलाई उधौमुन्डे झुन्डाएर मारे, कतिजनालाई आराले चिरेर मारे। प्रतिज्ञा अनुसार त प्रभुले बचाउनु पर्ने थियो होइन, मृत्युको खाडलबाट बचाउनु पर्ने थियो, प्रतिज्ञा त त्यो छ नि त। तर त्यो प्रतिज्ञा उनीहरूको जीवनमा पुरा भएन। किन भन्दाखेरि त्यो प्रतिज्ञाभन्दा माथि थिए उनीहरू। आमेन भन्नुहोस् त। त्यो प्रतिज्ञाभन्दा माथिको कुराहरू उनले खोजेका थिए, त्योभन्दा शक्तिशाली कुराहरू खोजेका थिए। म तपाईँलाई उत्साह दिन चाहन्छु, हाम्रो जीवनमा नि हामीले प्रार्थना गरेको सबै कुराहरू कोही बेला प्रभुले नदिनु भएको चाहिँ नि हाम्रो प्रार्थना कतिपल्ट सानो भएर पनि नहुनसक्छ। प्रार्थना बेसी ठुलो भएर हो कि परमेश्वरले पुरा गर्न नसक्ने भएर नहुन सक्छ। तर त्यो हामीले गरेर मागेको प्रार्थनाभन्दा हाम्रो डेस्टिनी ठुलो हुनसक्छ, हाम्रो उद्देश्य ठाउँ ठुलो हुनसक्छ, हाम्रो गन्तव्य ठुलो हुनसक्छ, महान हुनसक्छ। हालेलुया। त्योभन्दा महान हुनसक्छ। त्यही कारणले गर्दाखेरि पावलले के गर्थे भन्दाखेरि उसको पटुका लिएर क्या, यो पटुका कसको हो, यसलाई यरूशलेममा यसरी बाँधिन्छ भनेर अगमबानी गरिसके पछाडि फिलिपको चारजना छोरीहरूले मान्छेले पावललाई यरूशलेम जानु दिएको थिएन। अनि पावलले के भने, किन तिमीले बित्था मेरो मनलाई खिन्न पार्छौ? क्रिस्टको खातिर यरूशलेममा बाँधिनु मात्रै होइन, म यस मर्न तयार छु, म यरूशलेममा मर्न चाहन्छु। किन त्यसो भन्यो उसले भन्दाखेरि चाहिँ नि, उसले पृथ्वीमा पाउने प्रतिज्ञाहरूभन्दा अझै महान कुरा खोजेको थियो उसले। म तपाईँलाई उत्साह दिन चाहन्छु, त्यो कुरा खोज्नु सक्नुहुन्न भने पनि परमेश्वरले पृथ्वीमा तपाईँको भलो गर्नुहुन्छ, तर त्योभन्दा तपाईँको डेस्टिनी महान छ भनेदेखि परमेश्वरले तपाईँलाई अनन्तको राज्यमा महान तुल्याउनु हुनेछ। आमेन भन्नुहोस् त। त्यही कारणले गर्दाखेरि उहाँलाई प्रेम गर्नेहरूको जीवनमा चाहिँ नि कुभलो हुनु असम्भव छ। आमेन भन्नुहोस् त। जहिले पनि भन्ने गर्छु नि, यो जिन्दगी भनेको अन्डा जस्तै हो, एक दिन फुट्ने हो, तर फुटिसक्दाखेरि चाहिँ नि गोजीतिर ट्रेमै फुट्नु हुँदैन, कि त्यो कराईको अगाडि फुट्नु पर्यो कि फुटिसकेको चल्लाई निस्किनु पर्यो सही ठाउँमा। मैले भन्नु खोजेको चाहिँ। र तपाईँले विचार गर्नुहोस् त, कतैपल्ट नि परमेश्वरले हामीलाई नि मिश्र देशलाई के गर्नुभयो, मिश्र देशबाट निकाल्नुभयो इजरायलीहरूलाई। के को लागि? बाहिर निकाल्नु के को लागि? भित्र हाल्नुको लागि भयो नि त। दासत्वबाट बाहिर निकाल्नुको लागि। किन निकाल्नुभयो? कनानको देशमा भित्र हाल्नुको लागि, कनान देशभित्र लगाउनुको लागि। तर त्यो ट्रान्जेक्टभित्र, त्यो ट्रान्जेक्ट चाहिँ एउटा मरुभूमिको बाटो हुन्छ जहिले पनि। मिश्रदेखि कनानको ट्रान्जेक्ट पिरियड चाहिँ मरुभूमिको बाटो हुन्छ। त्यहाँनिर तपाईँले गनगन गर्नु हुँदैन। आमेन भन्नुहोस् त। म गनगन गर्दिनँ भन्नुहोस् न। म गनगन गर्दिनँ। मेरो परिस्थितिमा, मेरो यात्रामा, मेरो आफ्नो आफ्नो जीवनको समस्याहरूमा, अभावहरूमा, हारहरूमा म परमेश्वरप्रति गनगन गर्दिनँ, किनभने म मिश्रदेखि निस्केर कनानमा पस्नुको लागि मरुभूमिको यात्रा गर्दैछु। गनगन गरिनँ भने कनानमा पस्छु, गनगन गरेँ भने उजाड स्थानमा सकिन्छु। तपाईँलाई एकदमै म आग्रह गर्न चाहन्छु, आनन्दित हुनुहोस् जीवनमा, जस्तो सुकै परिस्थितिमा। हरेकपल्ट शैतानले तपाईँलाई निराश बनाउनु खोज्छ, मान्छेले होइन। मान्छे एउटा सामान्य पात्र मात्रै हो। कोही बेला त्यो मान्छे श्रीमती हुनसक्छ, श्रीमान हुनसक्छ, बाउ हुनसक्छ, छोरा हुनसक्छ, छोरी हुनसक्छ, साथी हुनसक्छ, जो पनि हुनसक्छ। मान्छेलाई उसले कुनै पनि कमजोरी हुनु बित्तिकै प्रयोग गर्न सक्छ। त्यतिखेर तपाईँ साँच्चै निराश हुनुभयो भने शैतान खुसी हुन्छ। जति बेसी तपाईँलाई निराशाको कुराहरू आउँछ, सक्नुहुन्छ सक्नुहुन्न मलाई थाहा छैन, दैलो थुन्नुहोस् र नाच्नुहोस्। आमेन। गीत बजाउनुहोस्, आराधना पारा भए पनि नाच्नुहोस्। कसैले जज नगर्ने भनेको चाहिँ कोठा थुनेर नाच्नुमा। हालेलुया। यसको मतलब चाहिँ रमाउनुहोस् भन्छु म, खुसी हुनुहोस्, आनन्द लिनुहोस् जीवनको। हालेलुया। हरेक पलको आनन्द लिनुहोस्। आमेन भन्नुहोस् न। हालेलुया। जुत्ता मिले पनि नमिले पनि प्रेज the lord, hallelujah भने जस्तै जीवनमा जस्तो सुकै परिस्थिति आए पनि हामी रमाउनुको लागि चुज गर्नु, यो चोइस हो है। चोटहरूमा निराश पनि चोइस हो। त्यतै इन्टरटेन गर्नुभयो भने नि यो संसारमा दुईवटा कुरा घटिराखेको हुन्छ, एउटा आनन्द दिने कुरा पनि घटिराखेको हुन्छ, एउटा चोट दिने कुरा पनि घटिराखेको हुन्छ। दुईवटा न्युज पनि हुन्छ। तपाईँले पल्टाउनु हो भने फल्ना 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 घरमा फल्ना फल्ना जन्म्यो, फल्ना फल्ना घरमा फल्ना। अब कुन न्युजलाई हेरेर रमाउने भन्ने कुरा तपाईँको हातमा छ। आमेन भन्नुहोस् त। तपाईँको जीवन दुईवटै कुरा जीवनमा घट्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु आजको दिन हामी जहिले पनि उत्साहित, मसँग भन्नुहोस् केही कन्फेसन, म भन्नुहोस् त उत्साहित छु, किनभने परमेश्वरले मलाई बिना डिमान्ड प्रेम गर्नुहुन्छ, निशर्त प्रेम गर्नुहुन्छ, निशर्त प्रेम गर्नुहुन्छ। म पनि उहाँलाई निशर्त प्रेम गर्न सिक्दैछु, सिक्दैछु। मिराकल भए पनि नभए पनि परमेश्वरलाई पछ्याउँछु। शद्रक मेशक अबेदनगोले जस्तै यदि कसैले नबूकदनेजरको हातबाट मलाई, हामीलाई जोगाउन सक्छ भने हामीले सेवा गरेको परमेश्वर नै हो। यो त्यसो भएन भने पनि त्यो सुनको मूर्तिलाई चाहिँ हामी ढोक्दैनौँ। सुनको मूर्तिको अर्थ के हो भन्नुहोस् त? यो संसारको प्रशस्तता, कम्प्रोमाइजद्वारा, पापद्वारा, लुटद्वारा धनी हुनु खोज्नु नै सुनको मूर्तिलाई ढोक्नु जस्तो। गरिब भएर मर्नु, अर्काको लुटेर धनी नहुनु। आमेन। जब हामी यो कुरा गर्छौँ, यदि परमेश्वरले हामीलाई धनी बनाउन सक्नुहुन्छ, यदि भएन छ भने गरिब मर्छु तर अर्काको लुट्दिनँ भन्ने कुरा चाहिँ हामीमा हुनुपर्छ प्रियहरू। सुनको मूर्तिमा नढोक्नु, कम्प्रोमाइज गरेर विभिन्न कुराहरू गरेर होइन हामी धनी हुनु छैन। म तपाईँलाई उत्साह दिन चाहन्छु, बी क्लिन। मान्छेको अगाडि, परमेश्वरको अगाडि, सबैको अगाडि हामी क्लिन हुँदै जाने कोसिस गर्नुपर्छ। अनि परमेश्वरले अनुग्रह गर्नुहुन्छ। कोही बेला लडिन्छ, उठ्ने हो। आमेन। सासूको अगाडि लडेको ज्वाइँ जस्तै चिप्लेर लडेछ अरे, रिङ्गटो चल्ने गरी चिप्लेर लडेछ अरे कि ज्वाइँ। अब कस्तो लाज हुन्छ होइन ज्वाइँ लड्दा सासूको अगाडि। ला ज्वाइँ लड्नु भन्यो, अँ आमा अब उठ्नुपर्छ भन्यो अरे क्या बिस्तारै, होइन? लड्यो त लड्यो, उठिन्छ नि फेरि। आमेन भन्नुहोस् न हो। हालेलुया। परमेश्वरले हामी सबैलाई प्रशस्त अनुग्रह। हामी छोटो प्रार्थना गर्नेछौँ। परमेश्वर बाबु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको अनुग्रह।